नमस्ते, म जगत श्रेष्ठ आचार्य। म विश्वभर कोरोनासँग सङ्घर्ष गरिरहेको मानव संसारको लागि एउटा अचुक उपायबारे म तपाईँहरू मानव संसारमा यो सारा संसारमा यो सञ्जाल फैलियोस्, यो सारा संसारको मान्छे सब एक भएर आजको दिनमा कोरोनासँग लडाइँ गरिरहेका छौँ। हामीले त्यो बारुद, बन्दुक, खुकुरी अनेक चलाएर सङ्घर्ष गऱ्यौँ। अहिले हामी अनौठो किसिमको सङ्घर्ष गरिरहेका छौँ। अनौठो किसिमको सङ्घर्ष के हो, मानव जातिले बुझ्नै पर्ने कुरा म भन्दैछु। मैले 65 वर्षको उमेरसम्म अनुभव गरेको कुराहरू तपाईँलाई सिकाउँछु। मलाई थाहा भए अनुसार अहिलेसम्म हजारौँ धर्मगुरु, हजारको कुरै छोडौँ, करोड धर्मगुरुहरूले मानिसहरूलाई ठग्यो। झन् पछि आएर 18 पुराण, चुच्चे नाक भएको ब्राह्मण, खुरान, तीन तलाक, विश्वमा सबभन्दा बढी ठगी गर्ने बाइबल, यसले गरिब सिधा सादा मानवको खुन चुसेको हो। यो बिल्कुल गलत हो। धर्मको नाममा संसारको मानिसबाट लुट्नुसम्म लुट्यो, चन्द्रलोक जाने बाटो तयार गर्यो, सूर्यलोक जाने बाटो नि तयार गर नि त। अब क्रम है, अब हुन्छ यहाँ के, विश्वभरको सम्पत्तिमा लालची बनाएर हाम्रो छोरा छोरी नवयुवक नेपालीको त सबै बेच्यो, धर्म कर्म सब बेच्यो। हाम्रो नेपाली म नै 20 दिन हिँडेर नुन बोकेका मान्छे हो। हामी 20 दिन पैताला हिँडेर नुन बोकेर हिँड्दाखेरि जति दुःख शास्ति भोगेका थियौँ, खाली खुट्टा हिँडेका थियौँ। अहिले त्यो अवस्था कसले बनाएको थियो? नेपालको राजाहरूले बनाएको थियो। अहिले हाम्रो गाउँको प्रत्येक घरमा गाडी पुगेको छ। यो कसले गरेको हो? हाम्रो कम्युनिस्ट व्यवस्थाको सोच भएको व्यक्तिहरूले बनाएको हो। तर कम्युनिस्टको नाममा जनतालाई चुसेर बाइबलले चुसेको जस्तै पारे। हेर्नुहोस्, हाम्रो नेपाल सरकारले कान खोलेर सुनिदिनु होला, विश्वको सरकारले कान खोलेर सुनिदिनु होला। भगवान छ भनेर संसारमा मान्छेलाई नठग्नुहोस्। भगवान छ भनेर गरिबको पसिना नचुस्नुहोस्। तपाईँहरू ठुलो ठुलो धर्मगुरुहरू, पोपहरूलाई म भन्दैछु, तिमीहरू गरिबको पसिना नचुस, गरिबको पसिना नचुस। तेरो भगवान कहाँ छ यतिखेर निकाल, कोरोनासँग लडाइँ गर्नु निकाल त तेरो भगवान। तिमीहरू खुखार अपराधी मानव शोषक हो। मानव शोषकहरूले पैसाको खेलो चमत्कार देखाएर अमेरिकाले विश्वभरको पढे लेखेका डाक्टर इन्जिनियरहरू अमेरिकामा एकजुट बनायो। अहिले त्यही अमेरिकाले तपाईँको छोरा छोरी भाता भतिजीहरू सबै तहस नहस भएर मारिदियो। किनभनेदेखि विश्वमा पढे लेखेको मान्छेहरूले आफ्नो आफ्नो देशमा केही गर्छ, उनीहरूभन्दा धनी हुन्छ भनेर सबै अमेरिकाले धन पढे लेखेका जति अमेरिकामा लग्यो।
अहिले अमेरिकाले के गरेको छ, पोलिसी राजनीति के गरेको छ तपाईँहरूले बुझेर राख्नुहोस्। ट्रम्पले त्यहाँको विदेशबाट गएको पढालेखा सब मरोस् भन्ने सोच बनाएको छ, थाहा छ तपाईँहरूलाई? ट्रम्पले त्यहाँ कुनै विदेशीलाई उपचार गरेको छैन, सब विदेशी मारे ट्रम्पले। अनि अमेरिकामा कस्ता कस्ता विदेशीहरू छ, अमेरिकाको गुरु मुत सोर्नुको लागि ब्याचलर पास गरेको, एमबिबिएस पढेको, इन्जिनियर पढेको, पिएचडी गरेको व्यक्तिहरू चाहिँ अमेरिका गुलामीमा लाग्यो, आफ्ना आफ्ना देश बनाउनु लागेन। हेर्नुहोस्। अनि फेरि म यतातिर जान्छु, फेरि एकपाल नेपालकोतिर। नेपाललाई भारतले अन्जुलीमा राखेर राजाहरूलाई पोसाएर गरिब जनतालाई चुस्यो, स्लो पोइजन खानिदियो। गरिब जनता, नेपाली जनताले पढ्नु पाएन। 20 वर्ष एसएलसी दिँदा पनि एसएलसी पास नदिने, पास गर्नु दिएन। एसएलसीमा 5% पास गरेको थियो राजाहरूले। अहिले राजाको 16औं पुस्तासम्म पुग्ने खाना बनायो, गरिबहरू भोकमरीमा लाग्यो। भारत र नेपालको बिचमा पासपोर्ट नहुँदाखेरि भारतको बाटोबाट विश्वभर नेपालका युवा युवतीलाई बेचिदियो। अहिले सबै रन्डी खाना, डान्स बार कहाँ हुन्छ, सब नेपालीहरूले छ्याप छ्याप्ती भर्यो। हजुर सुनेर राख्नुहोस्, मानव जातिले मेरो म कस्तो दिमागले तपाईँहरूलाई भन्दैछ, भारतबाट आएको तरकारी खाँदै नखानुहोस्। नेपाली तपाईँ हुनुहुन्छ भने, नेपाली भाषा बुझ्नुहुन्छ भने सबै स्लो पोइजन हालेको तरकारी छ, सबै खाद्यान्नमा स्लो पोइजन छ। यो भारतबाट ल्याएको वस्तु खाँदै नखानुहोस्। तपाईँ आफ्ना घर घुरेनमा उब्जाएर तपाईँ सब्जीहरू खानुहोस्। हाम्रो नेपालीको हजार वर्षदेखि भारतले शोषण गरेर खायो। हामीलाई शोषण गर्ने भारत बाहेक अरू कुनै राष्ट्र छैन अहिलेसम्म पनि भन्ने हो भने। भारतीको शोषणबाट छुटकारा पाउन हामीले अझै पनि ठुलै लडाइँ गर्नुपर्छ। तपाईँ नेपाली भाषी हुनुहुन्छ, नेपाली बुझ्नुहुन्छ भने मेरो कुरो सुन्नुहोस् राम्रोसँग। सबै खाद्यान्नमा विषादी हालेको छ। भारतीय तस्करहरूले नेपाल भरिएको छ। विश्वभरको तस्कर भारतको बाटोबाट नेपाल भित्रिरहेछ। अरब, पाकिस्तान, बङ्गलादेशीहरू त यिनीहरूलाई त साधारण भयो नेपाल। यस्तो किसिमले नेपाली जनताको रगत पसिना लुटिरहेछ। सारा नेपाली भाषीले ध्यान दिनुहोस्। विश्वको जुन कुनामा तपाईँ नेपाली भाषी हुनुहुन्छ, विश्वभर छरिएर रहेको तपाईँ नेपाली हुनुहुन्छ, तपाईँहरूले सोच पुऱ्याउनुहोस्, नेपाल बचाउने कोसिस गर्नुहोस्। हामी पत्थरलाई पूजा गर्छौँ। जति पनि हाम्रो इतिहासलाई हेर्ने हो भने पत्थरलाई पूजा गर्यौँ। किन पत्थरलाई पूजा गर्यौँ? हामी 20 दिन हिँडेर, 1 महिना हिँडेर नुन बोकेर खान्थ्यौँ। बाटोमा थकाइ लाग्दा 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 ईश्वर तपाईँ कहाँ छ, मलाई सहयोग गर्नुहोस्, यो बाटो मलाई छुटकारा दिनुहोस् भनेर ढुङ्गामा ढोकेर पसिना पुछेर अगाडि बढ्थ्यौँ। त्यो स्थितिलाई अहिले विज्ञान युगले हाम्रो प्रत्येक घरमा गाडी पुगेको छ। हामी विज्ञानको युगमा दौडिरहेका छ। तपाईँको छोराछोरीलाई जुठो खुवाउँदै नखुवाउनुहोस्, देउता चढ्दै चढ्दैन। झाँक्री र माता सब झुट्टा हो। यिनीहरू पहिला यसको पुर्खादेखिको जुठो खाएर जुठोको कारण शरीर काम्नु थालेको हो। हामी मरेपछि कहाँ जान्छौँ? हामी वरिपरि नै हुन्छ। हाम्रो बाउ आमा पिता सबै हाम्रो वरिपरि छ, हामीलाई संरक्षण गरिरहेको छ। हामी पितृ पुजारी हौँ। ब्राह्मणलाई दान दिनु पर्दैन, गरिबलाई दान दिनुहोस्। तपाईँको पितृ त तपाईँको साथमै छ, तपाईँको आँखामै छ, तपाईँको सामुन्ने छ, तपाईँसँगै बसिरहेछ। पितृको नाममा गरिबलाई दान दिनुहोस्, त्यो गरिबको आत्मा खुल्ला हुन्छ। गरिबले तपाईँलाई अहिले सहयोग गरिदिन्छ। ब्राह्मणलाई दिएर स्वर्ग जाने भन्ने सोचलाई छोडिदिनुहोस्, छोडिदिनुहोस्, छोडिदिनुहोस्। यो सब झुट्टा हो। कोरोना लाग्दै नलाग्ने, कोरोना जस्तो रोग लाग्दै नलाग्ने उपाय तपाईँलाई म बताउँदैछु है। तपाईँको जन्मदेखि नानीलाई सफा ठाउँमा रुखको पातमै सुताउनुहोस्। हामी रुखको पातमै सुतेर हुर्किया हो। अहिलेको साइन्सको युगमा नि काठमाडौँको घरहरूमा जन्मेको बच्चाहरू 10-15 वर्ष पुरानो आमाको फरिया टालोमा सुताइरहेको छ, अहिले पनि छ। यस्तो व्यवस्थालाई हटाउनुहोस्, रुखको पातमा सुताउनुहोस् तपाईँ नानी। सफा चिज खानु दिनुहोस्। बच्चैदेखि चराचुरुङ्गो जनावर कुनै मार्नु नदिनुहोस्। तपाईँको घर घुरेनमा उम्रेको झारपात छ नि, यो सबै जडीबुटी हो, यो सबै सागसब्जी हो। मानव आत्माको लागि हाम्रो नेपालमा घुरेन घुरेनमा सागसब्जी छ, दबाई छ। यो टिपेर खानिदिने बानी गर्नुहोस् तपाईँ। भारतबाट सप्लाई भएको पम्प आयल होइन, तपाईँ सक्नुहुन्छ घिउ होइन भने नुन च्वास्सा हालेर खानुहोस्, खुर्सानी थोरै हाल्ने नि हुन्छ, जिरा नहाल्नुहोस् है। भारतबाट ल्याएको विषादीयुक्त जिरा मसला हो। तपाईँ आफ्नै घरमा जिरा रोप्नुहोस्, आफ्नै घरमा मसला रोप्नुहोस् अनि तपाईँ खानुहोस्। यो दबाई हो तपाईँको लागि, मानव संसारको लागि। यही कुरालाई मैले ठोकेर भनेको छु, बारम्बार भनेको छु। मानव संसारमा मानव जिउनको लागि कसैको जुठो खानुहुन्न, कसैसँग चुम्बन गर्नुहुन्न, कसैसँग अङ्गलमार गर्नुहुन्न, कसैको साथमा प्रेम गर्नु नगर्नुहोस्। नवयुवकहरू, तपाईँ प्रेम गरे कि तपाईँ स्वाहा भयो। तपाईँ यो सगरमाथालाई प्रेम गर्नुहोस्। सगरमाथालाई प्रेम गर्यो भने तपाईँ सगरमाथा जस्तै अटल अमर हुनुहुन्छ। जन्मेपछि एक बार बिहे त गर्नु पर्ला। साधु सन्त बन्दै नबन्नुहोस्, त्यसको सन्तान विनाश हो, त्यसले केही गर्न सक्दैन। तपाईँले भन्नुहोला बुद्धले काम गर्यो, बुद्धले कुनै काम गरेको छैन, महा अल्छी हो। बुद्धको बारेमा तपाईँ जान्नु चाहनुहुन्छ भने दलाई लामाको अनुहार हेर्नुहोस् तपाईँ। दलाई लामाले सुनकै थालमा खाने, सुनकै थालमा हक्ने, त्यसको देश नै कहाँ गयो? स्वाहा भयो। भगवान छ, तागत छ भन्ने, दिमाग छ भन्ने, साइन्स लख। भगवानलाई सोद्धा शत्रु कसरी मास्ने? शत्रुले दलाई लामाको सर्वस्व लुटेर अहिले के गर्दैछ? अपिङ बेच्दैछ अमेरिकामा। गरिब टिबेटको गरिब जनतालाई लुटेको पैसा अमेरिका पुऱ्याएको छ, आधी भारतमा छ। तपाईँले यस्तो तरिकाले तपाईँ कहिल्यै ध्यान नगर्नुहोस्। यो बुद्धको अल्छीपन हो, हेर्नुहोस्, मानवघाती हो। तपाईँ दिमागलाई सही ठाउँमा राख्नुको लागि यस्तो उपाय गर्नुहोस् कि यस्तो किसिमले बसेर तपाईँले दिमागलाई अलिकता ठन्डी दिमागले सोच्ने शक्ति उत्पादनको लागि जस्तो सगरमाथा अटल छ, यस्तै शक्तिको लागि तपाईँले यो उपन्यास गर्नुहोला। तपाईँ यो आँखा खोलेर गर्नुहोला, तपाईँको सारा शरीर दुखेको हराउँछ, तपाईँको घर परिवारलाई सुख शान्ति ल्याउँछ। हरेक काम गर्नलाई तपाईँको दिमाग तन्दुरुस्ती हुन्छ। WHO ले भनेको छ नि, बुढेसकाल भएपछि यसको दिमागै आउँदैन। जति बुढेसकाल भयो उति यो दिमाग तेजीपन ल्याउनुको लागि तपाईँ पत्थर ढुङ्गालाई पूजा गर्नुहोस् न। हाम्रो पुर्खाहरूले त्यही भएर सगरमाथालाई बचाएको थियो। अहिले हामी नेपाली भन्नु पाएको छ, गर्व गरेको छ नेपाली भनेर। विश्वको अग्लो हिमालमा बसेर हामी, टाकुरामा बसेर हामी मानव संसारको रुवाबासी हेरेका छौँ हामीले। यो रुवाबासी हेर्नको लागि तपाईँ लामो समय जिउनुको लागि हाम्रो पहाडमा अनेक किसिमको जडीबुटी छ, यो खानुहोस् के। पारसले जस्तो घलेको सेकुवा नखानुहोस्। किम इल जङ पनि त्यही शिकारमा परेको। अहिले विभिन्न अखाद्य वस्तु र अर्काको ज्यान मारेर खाएर त्यसको मुटुको नस बन्द भइदियो। नेपालमा त भारतबाट किनेर ल्याएको डक्टरको सर्टिफिकेटले कुनै काम गर्दैन। हेर्नुहोस्, मेरो पनि खुट्टा काट्छु भने थियो डक्टरहरूले, तर अहिले कोरोनासँग लडिरहेको डक्टरहरूलाई मेरो सल्युट छ, नेपाल सरकारलाई पनि मेरो सल्युट छ। छिट्टो गर्नुहोस्, कोरोनाले च्यापिसक्यो, तपाईँको सरकार पनि क्यान्सर लागिसक्यो। नेपाली जनतालाई क्यान्सरबाट जोगाउनुहोस्, नेपाली सरकारलाई क्यान्सरबाट जोगाउनुहोस्। त्यसको उपाय के हो? कडा व्यवस्था गर्नु। कोरोना बोकेर नेपाल भित्रिने जोसुकै होस्, त्यो मानव शत्रु हो। कोरोना लिएर कोही घरमा पस्छ भने त्यो मानव शत्रु हो, त्यसलाई ढुङ्गाले कुचे कुचे घरभित्र पस्नु नदेऊ। कोरोना बोकेर विदेशबाट आउँछ भने त्यसलाई क्वारेन्टाइनमा राख, क्वारेन्टाइनबाट भाग्यो भने त्यसलाई डाइरेक्ट गोली हान, त्यो शत्रु हो मानवको। जेलभित्र गाँजा र चरेस बेच्यो भनेर हाम्रो चेपाङ दाजुभाइहरूको टोलै जम्मै जेलमा छ। अनि हाम्रै संसद के भन्छ, गाँजा चरेस बेच्ने, त्यो जेलमा भएको चेपाङ सब बाहिर निकाल। संसद चाहिँ गाँजा चरेस उत्पादन गरेर बेच्ने अनि गरिबलाई जेल हाल्ने, त्यो गरिबलाई जेल मुक्त गरिदेऊ, क्वारेन्टाइनबाट भाग्नेलाई जेल हाल, तस्करीहरूलाई जेल हाल। तिमीहरू तस्करीले पालेको सरकार हो। मानव अधिकारवादी कहाँ गयो? पशु अधिकारवादी कहाँ गयो? यो सबै तस्करको चङ्गुलमा हुर्किएका मानव अधिकारवादी हो। विश्वको आरएनए कहाँ गयो? विश्वभर नेपाली युवा युवती रोइरहेछ। यसको उद्धार गर्ने कसले? अनि नेपालबाट बेच्न जान्ने, उद्धार गरेर ल्याउनु नसक्ने घृणित समाजबाट तपाईँहरू सजग हुनुहोस्। कुल्ली काम गरेर ज्यालादारी गरेर दिनै दुई छाक टार्नु मुस्किल हुनेले होटेलको रुम रिजर्भ गरेर तरुनीहरूसँग मस्ती गर्ने परम्परा छोडिदिनुहोस्। सानोतिनो पसलमा लुटेर खाने परम्परा छोडिदिनुहोस्। ज्यालादारको मजदुरहरू, मालिकहरूको गुलामी गरेर तपाईँले दुई पैसा कमाएको, सब पसिना निकालेको पैसालाई बचाउने कोसिस गर्नुहोस्। आफ्ना छोराछोरीलाई कसैको काखमा बस्नु नदिनुहोस्, कसैले दिएको नखुवाउनुहोस्। आफ्ना मेहनतबाट भएको तातो पानी खुवाउनुहोस्, नुन हाल्नुहोस्। तपाईँको नानी बिमार हुँदै हुँदैन, तपाईँ बिमार हुँदै हुँदैन, तपाईँलाई सधैँ पैसाले पुगेकै हुन्छ। तर तपाईँ लुट्ने परम्परामा लाग्नुभयो, कसैको सम्पत्तिमाथि नजर पुर्याउनुहुन्छ नि, तपाईँको वंश विनाश हुन्छ। छर्के सलाम, ढाका टोपी लगाएको छु, जगत श्रेष्ठ आचार्य।